यस वर्षको बडा दशैंका लागि सोमबार फूलपाती भित्राइएको छ। नेपालीहरूको महान चाड बडा दशैंको मुख्य दिन मध्येको एकका रूपमा फूलपाती भित्र्याउने दिनलाई लिइन्छ। शास्त्रीय विधिअनुसार शुभ साहित्यको प्रतीकका रूपमा फूलपाती भित्राइन्छ। घटस्थापनाको दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैंघर अथवा पूजा कोठामा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानवृक्ष भित्राइन्छ। यसरी फूलपाती भित्राएर दशैंको महत्व र यसको पौराणिकतालाई झल्काउने देखिन्छ। फूलपाती भित्र्याउने दिन काठमाडौँको वसन्तपुर स्थित दशैंघरमा फूलपाती भित्राइएको छ। यसै क्रममा टुडीखेलमा नेपाली सेनाले विशेष हर्ष बढाई पनि गरेको छ। सोमबार अपराह्न फूलपाती भित्राइएको हो। यस क्रममा सेनाले विशेष हर्ष बढाई गरेको थियो। वसन्तपुरको तलेजु भवानी मन्दिरमा दशैंका समय विशेष पूजा आराधनासहित बलि चढाउने प्रचलन छ। यति मात्रै होइन, काठमाडौँ उपत्यकाको भद्रकाली, मैतीदेवी, नक्साल भगवती, शोभा भगवती लगायतका शक्तिपीठहरूमा फूलपाती भित्र्याउने र पूजा आराधनाका लागि पुग्नेहरूको भिडले दशैंलाई स्वागत गरिरहेको छ। घटस्थापनाको दिन राखेको जमरा यस दिन शक्तिपीठहरूमा लगेर चढाउने समेत गरिन्छ। जनकपुरमा फूलपातीको उल्लास। जनकपुरमा समेत फूलपातीको विशेष उल्लास देखिएको छ। षष्ठी तिथिका दिन आमन्त्रित गरिएको बेलको फूल सप्तमी तिथिका दिन अर्थात् फूलपातीका दिन टिपेर जनकपुर धामको राजदेवी मन्दिरमा फूलपाती भित्र्याइएको हो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सलामी सहित निकालेको भगवतीको डोला जनकपुर धाम स्थित जिल्ला समन्वय समितिको प्राङ्गणमा रहेको बेलको रुखबाट बेलको फल टिपी फूलपाती भित्राइएको हो, जसलाई मिथिलाञ्चलमा बेलतोडी भन्ने गरिन्छ। जनकपुर धामको राजदेवी मन्दिरमा बाजागाजासहित राजदेवी मन्दिरका महन्त रामगिरीको नेतृत्वमा निस्केको भक्तजनहरूको समूहले बेलको रुखमुनि गएर हिन्दू परम्परा अनुसार पूजा अर्चना गरेर आमन्त्रित बेलको फल टिपेका थिए। निम्ता दिएको बेलको फललाई सप्तमी तिथिका दिन बिहान तोडेर ल्याई बलि दिने परम्परा छ। बागलुङ कालिका भगवती मन्दिरमा फूलपाती। दशैंको प्रसिद्ध धार्मिक शक्तिपीठ बागलुङ कालिका भगवती मन्दिरमा यो पटक भक्तजनको संख्यामा कमी आएको छ। पहिले नवरात्र सुरु भएपछि दैनिक हजारौं दर्शनार्थी कालिका मन्दिरमा आउने यस वर्ष भने निकै कमी देखिएको हो। बडा दशैं र चैते दशैंमा विशेष पूजा हुने गर्छ। अघिल्लो वर्ष दशैंमा मात्रै 4 लाखले कालिका मन्दिरको दर्शन गरेका थिए। अघिल्ला वर्षहरूको तुलनामा यस वर्षको नवरात्रका बेला झण्डै 50% कम दर्शनार्थी आएको बागलुङ कालिका भगवती गुठी व्यवस्थापन समितिका अध्यक्ष कुमार खड्काको भनाइ छ।
अहिलेको विगतको वर्षमा जस्तो यस वर्षमा खास त्यति यात्रुको चाप भएको जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले किनभने अब आज दोस्रो दिन भएर नि होला, दोस्रो तेस्रो दिन आउने क्रम त जारी नै छ। अब विशेष गरी यहाँको पूजा सप्तमी अष्टमीमा हुने गरेको छ। त्यो भएको हुनाले आउने क्रम जारी छ। अब जे अहिलेको वर्षमा खासै त्यति हर्ष उल्लास जस्तो मलाई लागेको छैन। हामीले त्यहाँ काउन्टिङ क्यामेरामा हेर्दाखेरि पनि विगतको वर्षमा भन्दा यस वर्ष लगभग 50% दर्शनार्थीहरूको कमी आएको छ।
तनहुँ कालिका मन्दिरमा फूलपाती। तनहुँको ब्यास नगरपालिका 4 स्थित तनहुँ कालिका मन्दिरमा फूलपाती भित्राइएको छ। प्रत्येक वर्ष झैं यस वर्ष पनि विधिपूर्वक कालिका मन्दिरमा फूलपाती भित्राइएको हो। बाजागाजासहित दमौली बजार परिक्रमा गरी कालिका मन्दिरमा पुगेर फूलपाती भित्राइएको हो। चापाघाट स्थित काली भञ्जन गणका सेना र जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरीले लिएर गएको डोली कालिका मन्दिरमा भित्राइएको हो। जाजरकोट दरबारमा फूलपाती। वैदिक हिन्दू संस्कार अनुसार कालिका भगवतीको मन्दिरमा रहेको खड्ग देउता नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत सर्वसाधारणले बाजागाजासहित जाजरकोट दरबारमा भित्राएको छ। विगत 28 वर्ष अघि जगातीपुरबाट बाजागाजासहित जाजरकोट दरबारमा ल्याउने गरिन्थ्यो, तर तत्कालीन माओवादी र सरकार पक्षबीच भएको सशस्त्र द्वन्द्वका कारण कालिका मन्दिरबाट जाजरकोट दरबारमा ल्याउने गरिएको थियो। गत वर्षदेखि खड्ग देउतालाई जगातीपुरबाट नै ल्याएर बाजागाजासहित भगवती माताको जय जयकार गर्दै दरबारमा लगिएको छ। विन्ध्यवासिनी मन्दिरमा फूलपाती। पोखराको प्रसिद्ध धार्मिक शक्तिपीठ विन्ध्यवासिनी मन्दिरमा विधिपूर्वक फूलपाती भित्राइएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले नेपाल सरकारकै तर्फबाट परम्परागत रूपमा मनाइँदै आएको यस पर्वमा यसपालि पनि विधिपूर्वक फूलपाती भित्राउने काम गरेको छ। भोजपुरका विभिन्न शक्तिपीठमा फूलपाती भव्य रूपमा भित्राइएको छ। सोमबार बिहानबाट पूजापाठ, मन्त्र उच्चारण र बाजागाजासहित फूलपाती देवी स्थानबाट विभिन्न टोल टोलमा हुँदै घर घरमा भित्राइएको हो। बिहानैदेखि स्थानीय बासिन्दा, भक्तजन र श्रद्धालुहरू मठ मन्दिरमा पुगेका छन्। विशेष गरी नगर क्षेत्रका सिद्धकाली मन्दिर र निशान भगवती मन्दिरमा ठूलो संख्यामा भक्तजनको भिड रहेको छ। मुस्ताङमा फूलपातीको रौनक।
हिमाली जिल्ला मुस्ताङमा धार्मिक परम्परा अनुसार बडा दशैं फुलपाती भित्राइएको छ। यहाँ स्थित नेपाली सेनाको इन्द्र बक्स गण, सशस्त्र प्रहरी बल 33 नम्बर गुल्म र जिल्ला प्रहरी कार्यालयले सोमबार आश्विन शुक्ल सप्तमीका दिन यहाँको जोमसोम स्थित गणेश मन्दिरमा पूजा अर्चना र सलामीसहित आफ्नो शक्तिपीठमा सैनिक बाजागाजासहित फुलपाती डोली भित्राएका हुन्। यसअघि यहाँका जोमसोम स्थित नेपाली सेनाको इन्द्रबक्स गणबाट नेपाली सेनाको टोली नवरात्रको पहिलो दिन घटस्थापनामा राखिएको फुलपातीलाई सैनिक बाजागाजासहित जोमसोम स्थित गणेश मन्दिरमा पुर्याइएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म र जिल्ला प्रहरी कार्यालय मुस्ताङले पनि घटस्थापनामा राखिएको फुलपातीलाई गणेश मन्दिरमा पुर्याएको थियो। यति मात्रै होइन, देशभरका अन्य शक्तिपीठहरूमा पनि फुलपाती भित्र्याउँदै दशैंको टीकाको स्वागतमा रहेका छन् नेपालीहरू। दशैंको उल्लासले अहिले गाउँघर गुलजार देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।